नमस्कार समादरणीय गुरुबा गुरुमाहरू, म आज अ अक्षर र आ अक्षरको उच्चारणमा प्रवेश गर्दैछु। अ एक मात्राको, आ दुई मात्राको। अ एउटा अ, आ दुईटा अ। अ भगवान श्री कृष्ण मैले भनिसकेको छु। अ अनि आ, यी दुईटा स्वरको उच्चारण गर्दा विचार पुर्याउन सकिएन भने आजीवन कारावासमा बस्नुपर्ने हुन्छ, जन्म कैदमा बस्नुपर्ने हुन्छ। यो सत्य घटनाको कुरा गर्दैछु। रसुवा जिल्लाको कुरा। एकजना वरिष्ठ अधिवक्ताज्यूको अन्तर्वार्ता सुन्दै थिएँ। रसुवामा, हाम्रै रसुवा जिल्लामा, बागमती प्रदेशको एउटा जिल्ला रसुवा, त्यहाँ तामाङ जातिको बाहुल्य छ। उनीहरूले नेपाली बोल्दाखेरि कहाँ अ भन्ने, कहाँ आ भन्ने त्यो मेसो नपाउनु स्वाभाविक हो, स्वाभाविक हो। तामाङ मातृभाषीहरूले नेपाली भाषाका सबै कुरा थाहा पाउनुपर्छ, सजिलैसँग थाहा पाउन सक्नुहुन्छ भन्ने कुनै निश्चय छैन। आज म ज्यादै मार्मिक कुराबाट अ अक्षर र आ अक्षरको उच्चारणको महत्त्व बुझाउँदैछु। रसुवा जिल्लामा गोरु मरेछ, गोरु मरेछ। नेपालमा गाई गोरुको हत्या गरियो भने मान्छेको हत्या सरह दण्ड दिने कानुनी व्यवस्था छ। गाई गोरु, गाई नेपालको राष्ट्रिय जनावर। गाईका धेरै कुराहरू छन्। सनातन संस्कृतिमा कुनै पनि शुभ कर्म गर्नु पर्यो, कर्मकाण्ड गर्नु पर्यो भने गोदान गर्नै पर्छ। गो भनेको गाई, गाई दान गर्नुपर्छ। गाई दान नगरिकन गरिएका कुनै पनि सकाम कर्म निष्फल हुन्छन् भन्ने मान्यता छ। सर्वोच्च लोक गोलोक, राधा कृष्णको लोक, सर्वोच्च लोक, त्यहाँभन्दा माथिको लोक नै छैन। गोलोक, गो शब्द आयो, गो भनेको गाई। गोकुल, गोवर्धन, गोविन्द, गोपाल, यसरी सनातन संस्कृतिमा गाईको सर्वोच्च स्थान छ। हाम्रा भगवान श्री कृष्ण गाईका गोठाला, गोमाता, गाईलाई माता मान्नुपर्छ। गाई माता भएपछि गाईकै पति गोरु पिता हुने नै भयो। गोरु मरेछ अनि दुष्टहरूले गोठालालाई दोष लगाएर न्यायालयमा निवेदन दिएछन्, गोरु मार्यो गोठालाले भनेर। गोरु आफै मर्यो तर मार्यो भनेर निवेदन उजुर दर्ता गराइयो।
पञ्जीकरण गराइयो। अब आपत पर्यो, न्यायालयमा न्यायाधीशज्यूले सोध्नु भएछ, गोरु आफै मर्यो कि के हो भनेर। अनि जसका विरुद्धमा निवेदन दिइएको थियो ती व्यक्तिले भनेछन्, श्रीमान गोरु मार्यो, आफै मार्यो। मर्यो कि मार्यो? मार्यो। फेरि भन्नुहोस्, गोरु आफै मर्यो कि मार्यो? गोरु आफै मार्यो, गोरु आफै मार्यो, मार्यो भनेपछि ल मारेकै रहेछ। मर्नु आफै मर्नु, मार्नु अरूबाट मर्नु, अरूका कारणबाट मर्नु। गोरु मार्यो भनेको कारणबाट आजीवन कारावासको दण्ड पाउनु परेछ। मर्यो र मार्योमा त्यत्रो अन्तर छ। मर्यो आफै मर्यो, मार्यो अरूका कारणबाट मर्यो। मर्नु अकर्मक, मार्नु सकर्मक। त्यस्तो विचित्रको अर्थ छ अ अनि आका बीचमा। यसैले अ र आ को उच्चारण राम्रोसित गराइदिनुपर्छ, एकदमै राम्रोसँग जाँगर लाएर गराइदिनुपर्छ। धेरैको समस्या हो यो। हाम्रा हिमाली भाषाहरूमा जो प्रवृत्त हुनुहुन्छ उहाँहरूलाई अ र आ को बीचमा अन्तर भिन्नता थाहा नहुन सक्छ, ज्ञात नहुन सक्छ। यसकारण हामीले हाम्रा बालबालिकाहरूलाई, शिशुहरूलाई समयमै अ र आ अक्षरको उच्चारण गर्न सिकाउनु पर्नेछ। यो सामान्य विषय होइन, असामान्य विषयमा चर्चा गर्दैछु म आज। अब अलाई संवृत, आलाई विवृत भनिएको छ। अ उच्चारण गर्दा दुईटा ओठ नजिकै राख्ने। अ ह्रस्व हुँदाखेरि त नजिकै भयो भने छोटो भयो, आ लामो भयो नि यहाँको अब दूरी। अ आ अ आ अ आ अ ह्रस्व, ह्रस्व भनेको छोटो, छोटो हुँदाखेरि दुईटा ओठ नजिकै, आ दीर्घ, दीर्घ हुँदाखेरि लामो, दुईटा ओठ टाढा। दुईटा ओठ नजिक हुँदा अ, दुईटा ओठ टाढा हुँदा आ। अ आ अ आ अ आ अ आ अ आ। अ दुवै ओठ नजिक, अ दुवै ओठ नजिक, आ दुवै ओठ टाढा। अ आ अ आ अ आ अ आ अ आ। धन सम्पत्ति, धान चामल, धन धान, धन धान, धन धान। अज, अज नजन्मिने पुरुष, अज नजन्मिने पुरुष, अजा नजन्मिने स्त्री। आज, आज, अज, अज, आज, अज, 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 आज, अज, आज, आज। अ आ अ आ अ आ अज। आज वर्तमान दिन, अझ नजन्मने पुरुष, अजा नजन्मने स्त्री, अजा नजन्मने स्त्री। आज वर्तमान दिन, भइराखेको दिन, अद्य, अद्यबाट बनेको आज, अझ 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 आज। मर्यो मार्यो, मर्यो मार्यो, मर्यो मार्यो, मर्यो मार्यो, मर्यो मार्यो। यो रसुवाको घटना अविस्मरणीय छ, दुःखद छ यो घटना। यस्तो हुन्छ भाषाको अनर्थले। चक लेख्ने चक, चक भन्दाखेरि च, च क, अब चा पछाडि क राख्नुभयो भने के हुन्छ? बोल्दाखेरि लाज मान्नु पर्दैन। एकजना गुरुबाले पल्लो कोठामा बस्ने गुरुमासँगले यता पढाउँदै हुनुहुन्थ्यो, पढाउँदा पढाउँदै चक सकिएछ। पहिला चकले लेख्ने चलन थियो, चकले। अचेलभरि त धेरै धेरै कुराहरू आइसकेका छन्, प्रविधि नयाँ नयाँ आइसकेका छन्। यो पार्टीमा, कालो पार्टीमा चकले लेख्ने चलन थियो पहिला, अहिले पनि कति ठाउँमा होला। अनि चक सकियो लेख्दा लेख्दै पल्लो कोठामा जानुभयो, उतापट्टि गुरुमा हुनुहुन्थ्यो। म्याम भनेर चक छ भन्नुपर्ने ठाउँमा चकको सट्टामा चा बोलिदिएर ठुलो हाँसो पनि चल्यो, लाजको विषय पनि बन्यो। तर उहाँको त्रुटि थिएन। उहाँ विज्ञान विषय पढाउनुहुन्थ्यो, गणित विषय पढाउनुहुन्थ्यो, नेपाली विषयको गुरुबा होइन उहाँ। उहाँको भाषिक समस्या भन्ने कुरा गुरुमाले सहज रूपले स्वीकार गर्नुभयो। चको ठाउँमा चा बोलेर उहाँले माग्दा पनि गुरुमाले चक दिएर पठाउनु भएको थियो। यस्तो पनि मैले देखेको छु, पाएको छु मेरो अनुभवमा। यसैले मर्यो मार्यो, मर्यो मार्यो, अझ आज, अझ आज। अब यहाँ भ्रष्टाचार भन्नुपर्ने ठाउँमा अचेलभरि भ्रष्टाचार, भ्रष्टाचार भन्नुपर्ने ठाउँमा अचेलभरि के हुन थालेको छ? भ्रष्टाचार। भ्रष्टाचार हुन्छ कहीँ? सिपालु पत्रकारहरूले नै भ्रष्टाचार नभनेर, नेपालमा त भ्रष्टाचार शब्द एक दिनमा 1000 पल्ट सुन्नुपर्ने अवस्था छ अहिले। भ्रष्टाचार जताततै भ्रष्टाचार, तर उहाँहरू भ्रष्टाचार भनिदिनुहुन्छ। भ्रष्टाचार भनेको चारजना भ्रष्टहरू, भ्रष्टाचार, भ्रष्ट आचार, भ्रष्टाचार, भ्रष्ट आचार, भ्रष्टाचार, भ्रष्ट आचार, भ्रष्टाचार, भ्रष्ट आचार, भ्रष्टाचार, भ्रष्टाचार मिलिकन गरे भ्रष्टाचार, पत्राचार लेख अनि गर पत्राचार। पत्राचार, चारवटा पत्र, पत्र आचार, पत्राचार, पत्र लिने दिने काम पत्राचार, पत्राचार गर्नु, पत्र एउटाले पठाउनु अर्काले लिनु, पत्राचार। भ्रष्ट आचार, भ्रष्ट बानी व्यवहार, भ्रष्ट बानी, भ्रष्ट आचार, भ्रष्टाचार, भ्रष्ट आचार, भ्रष्टाचार, भ्रष्ट बानी। भ्रष्टाचार भनेको चाहिँ चारजना भ्रष्ट। भ्रष्टाचार मिलिकन गरे भ्रष्टाचार, पत्राचार लेख अनि गर पत्राचार, भ्रष्टाचार मिलिकन गरे भ्रष्टाचार, भ्रष्टाचार मिलिकन गरे भ्रष्टाचार, पत्राचार लेख अनि गर पत्राचार। भ्रष्टाचार भन्नुपर्ने ठाउँमा भ्रष्टाचार नहोस्, पत्राचार भन्नुपर्ने ठाउँमा पत्राचार भन्नुपर्ने ठाउँमा पत्रचार नहोस्। भ्रष्टाचार मिलिकन गरे भ्रष्टाचार, पत्रचार लेख अनि गर पत्राचार। यस्तो चाहिँ अत्यन्तै संवेदनशील कुरा हो। अ ओठ दुइटै नजिक, आ ओठ दुइटै टाढा, अ आ अ आ अ आ अ आ अ आ अ आ अ आ अ आ अ आ अ आ अ आ अ आ अ आ अ आ अ आ। भ्रष्टाचार, भ्रष्टाचार, पत्रचार, पत्राचार। यसरी उच्चारणको अभ्यास गराइदिनु हुन सविनय अनुरोध गर्दछु। नत्र आगामी पुस्ताले पनि अ भन्नुपर्ने ठाउँमा आ भन्नाले आजीवन कारावास बस्नु नपरोस्। बिन्ती छ, भाषाको मर्म बुझेरै व्यवहार गरिदिनु होला। आजलाई बिदा चाहन्छु। अर्को दिन म अर्कै रमाइलो विषय लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। धन्यवाद।